यो सब अन्डाहरू फालिसकेको छु।
मोबाइल के भयो भने नि बाउले बनाइदिन्छ कराउँछ भनेर।
Welcome back to my channel, this me Ashok Suraj. New running blog सुरु भइसकेको छ। न्यु रनिङ ब्लग सुरुमा के छ, आज चाहिँ हामीले त्यो अन्डाहरू थियो नि होइन, यो अस्ति हामीले घर त्यो उसमा राखेको थियौँ नि, मैले लाइट बनाएर त्यसमा राखेको थिएँ नि, इन्क्युबेटर टाइपले बनाएर राखेको थिएँ नि, त्यो चाहिँ अन्डा सब बिग्रिसकेको छ। अनि धेरै दिन भइसक्यो बच्चा निस्केको छैन नि त। अब चाहिँ त्यो सब अन्डाहरूलाई उ गर्नुपर्ने हुन्छ होइन, हेर्नुपर्ने त हुन्छ, तर हेर्न त हेर्दैन, त्यति गाह्रो दिन्छ किनभने बच्चा चाहिँ थियो तर अब ऊ भइसकेको छ होइन। त्यो चल्लाले कुखुरा पोथीले हेऱ्यो भने चाहिँ बच्चा निस्किन्थ्यो, तर त्यसले हेरेन नि त। अनि चाहिँ अब चाहिँ अन्डा सब बिग्रिसकेको छ है। त्यसैले चाहिँ आज फाल्नुपर्ने हुन्छ यसलाई। मैले चाहिँ यहीँ राखिरहेको थिएँ, यसरी नै चलाएको थिएन टक्क। ए हेर्नु सक्नुहुन्छ, स्मेल आउनु थालिसकेको छ। अब यो सब अन्डा फाल्नुपर्ने हुन्छ है। 7वटा अन्डा जतिबाट बच्चा निस्केन। बन्नु चाहिँ बने खान्न है, तर यो अरूको त भन्दैन, तर गिराजकोबाट चाहिँ निस्किन्थ्यो नै होइन। तर त्यसको नि अब एकचोटि के भएन, अब टक्क लगाएर उ गर्नुपर्ने हुन्छ, फाल्नुपर्ने हुन्छ अन्डाहरू सब है। त्यसो फाल्नु भन्नाले अब गाडिदिने होइन, त्यत्तिकै टक्क लगाएर माटोमा मोल्ने हुन्छ होइन। सो गाइस, मैले चाहिँ यहाँ यो सब अन्डाहरू फालिसकेको छु। यसमा अन्डाहरूमा चाहिँ बच्चा चाहिँ बने रहेछ, 4वटा जतिमा बच्चै रहेछ, ठुलै बच्चा नै रहेछ। तर के गर्ने अब, जसको लेखे हुन्छ भाग्यमा जर्मिन, त्यो जर्मिन्छ होइन। हल्का ऊ भए जर्मिन्थ्यो नि होला, खै के हो के हो। अब त्यसमा चाहिँ अब यस्तो गाह्रो छ, त्यो भिडियोमा देखाउनु मिल्दैन क्या धेरै, अनि त्यसरी मैले क्लियरली देखाएन मजाले। यस्तो चिजहरू देखाउनु हुँदैन नि त युट्युबमा होइन। टक्क लगाएर जे होस् कतिवटा 4वटामा फुल्ली बच्चा डेभलप भएको थियो। तर अब के गर्नु, जे हुन्छ लेखेकै हुन्छ होइन। हट के नमजा लाग्ने त्यस्तै गर्दैन, बच्चा हुँदा हुँदै नि जर्मिन पाएन नि त त्यसबाट। अब के गर्ने होइन, अब भिडियोमा त देखाउँदा देखाएँ, तर क्लियरली चाहिँ देखाइनँ है। अनि यहाँ हेर्नु सक्नुहुन्छ, ओहो I see baby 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 coffee. ओहो यहाँ हेर्नु न बच्चाहरू छ, कफीको बच्चाहरू देखिरहनु भएको गाइज हजुरहरूले। यसमा चाहिँ बच्चाहरू जन्मिसकेको छ है। यो चाहिँ ब्ल्याक मस्को हो बच्चाहरू है। भनेपछि एउटा फिमेलले बच्चा दिएछ। I'm happy to see that, किनभने हेर्नु अब भर्खर बच्चाहरू मरेको देखाएँ, फेरि यसमा बच्चा जन्मेको देखाएँ। यही हो लाइफ भनेको। यिनीहरूलाई चाहिँ छुट्टै राख्नुपर्छ, नत्र चाहिँ यिनीहरूकै आमा बाउले खाइदिन्छ। तर म चाहिँ एकचोटि त्यस्तो गर्दैन है, जे हुन्छ त्यो हेर्ने हो कि। अब एकचोटि चाहिँ पुरै नेचुरल उसमा छोडिदिने सोचिरहेको छु मैले चाहिँ। अब बच्चा कतिवटा हुन्छ के हुन्छ सब यसकै भरमा है, म चाहिँ चलाउँदैन। गाइस टक्क लगाएर अब चाहिँ म रनिङ गर्दैछु। म चाहिँ यहाँ केरा खाइरहेको थिएँ, बच्चा अट्क्यो होइन। म चाहिँ आजभोलि हिजोदेखि चाहिँ साइकलमा जान थालेको छु, किनभने यहाँदेखि तल जाँदा थाक्छ अनि हल्का ढिला नि हुन्छ, थाक्नुभन्दा पनि हल्का ढिला हुन्छ, आउँदा पछि थाक्छ धेरै। त्यही भएर पनि साइकलमा जान थालेको छु मैले चाहिँ। साइकलमा जानु पनि राम्रो छ किनभने जाँदा फेरि पो सजिलो हुन्छ, आउँदा त अफिस चलाउनु पर्छ नि त। त्यसैले नि साइकलमा जान्छु अनि पुरै चलाएर आउँछु, पुरै त्यो खुट्टालाई पुरै युज गर्छु। त्यसले खुट्टाको स्ट्रेचिङ हुन्छ, खुट्टा पनि दुख्ने हुँदैन। अनि यहाँदेखि तल जाँदासम्म वार्मअप पनि हुन्छ, रनिङ स्टार्ट गर्नुभन्दा अगाडि वार्मअप हुन्छ खुट्टाको मजाले। अनि त्यसले गर्दा चाहिँ म आज चाहिँ साइकलमा जाने र आउने गरिरहेको छु होइन, किनभने वार्मअप र स्ट्रेच वार्मअप भयो भने चाहिँ झन् सजिलो हुन्छ नि त, खुट्टा धेरै दुख्दैन नि त। त्यस कारणले चाहिँ सो अब यहाँदेखि तल जाउँ, तल गएर अब फर्स्टमा रविन भाइकोमा जाने, त्यहाँदेखि चाहिँ जानुपर्छ। अब को को आउँछ के के आउँछ, आउँदा सब आउँछ होला, अब हेरौँ के के हुन्छ होइन। अब तल जाउँ फर्स्टमा, अनि तल गएर भेट्छु है त हजुरहरूलाई। सो गाइस अहिले चाहिँ टक्क लगाएर आज म वेट क्यारी गर्दैछु। अनि यहाँ चाहिँ बाहिर म छु रनिङ गरेर, अरू चाहिँ यहाँ अहिले त आएन, माथि पुगेर खै कल भने जस्तो लाग्यो। हेरौँ अब अल्छीहरू सब अल्छीहरू बाइकमा आउँछ। अब मेरो पनि बाइक छैन, तर म बाइक ल्याउँदैन, म साइकल के रनिङ हो नि त होइन। उनीहरू आजकल बाइकमा आएर आधी रनिङ गर्छ है, तर नाइसै हो, गर्न त गर्छ नि त, रनिङ भयो नि होइन। तर त्यही हो, तिनीहरूको रनिङ भनेको हल्का हिँड्छ हल्का भाग्छ होइन त भाइ। त नि बिग्रेको थिइस् तिनीहरूसँग हिँडेर दुई आज मसँग भएर चाहिँ बाहिर आयो।
तर तिनीहरू यो नि तिनीहरू चाहिँ हिँडिरहने कि लखर लखर के छैन। ल हेरौँ अब कल गरौँ, आयो भने आएन भने ठिकै छ।
A few minutes later.
So चाहिँ हामी चाहिँ आइसकेको छौँ। आज चाहिँ धन्न सलिन चाहिँ आयो है आज। तिमी हिँड्दै आएन त्यहाँदेखि?
हिँड्दै आएको।
म त बाइकमा आए सोचिरहेको थिएँ, तर दोस्त म त तिनीहरूले भनिरहेको थिएँ कि तिमीलाई कल गरेको थिएँ, त्यो रियान भाइले उठाएको थियो, दाइ हजुर जानु हामी माथि आउँछौँ, हिजोको ठाउँमा आउँछौँ भन्दै थियो। लास्टमा चाहिँ यो एक्लै लखर लखर आएछ।
यार
आज साथ दिएन होइन,
कहिले के कहिले के
त्यही तर ठाउँ चाहिँ दामी छ है।
टेन्सन भएको नि रञ्जितलाई
सो गाइस चाहिँ टक्क लाएर अब चाहिँ हामी यहाँदेखि निस्किँदैछौँ, उहाँ निस्किनु थालिसक्यो होइन। टक्क लाएर अब यहाँदेखि माथिदेखि चाहिँ रनिङ स्टार्ट गरौँ है। जस आज चाहिँ हामी धेरै गर्न सकेन, हिजो पुसअप ट्राई गरेको थियो, अनि पुसअपले गर्दा आज हाम्रो यहाँ छातीको यहाँ यता यता दुखिरहेको हातहरू, किन फर्स्ट टाइम ट्राई गरेको थियो त्यसैले होइन त। सलिन चाहिँ हाम्रो सिकाउने है पुसअप हान्न, त्यो चाहिँ खतरा हान्छ है पुसअप चाहिँ।
गर्नुपर्छ क्या। ऊ चाहिँ आज दुख्यो भनेर गरेको छैन होइन।
हो साथी, अँ
आजबाट दुईवटा नयाँ त्यो इन्क्लुड भएको छ होइन, दुईवटा एक्सर्साइज इन्क्लुड भएको छ।
इन्क्लुड भयो। अँ अँ
धेरै इफेक्ट पार्छ ज्यानमा होइन।
अँ
भोलिबाट उसले पनि गर्छु भनेको छ, अब गर्छ नै उसले।
अँ गर्छ नि। अँ
ल भोलि हेर्दै जानु न।
अँ हो, आज चाहिँ हल्का यता यता दुखेर गाह्रो भएर पुसअप हान्नु पनि गाह्रो, पुलअप हान्नु पनि
यस्तो पातलो भएर पनि छिटो छिटो आगो लाग्छ होला कि हेर्नु।
हो। अँ है, तर त्यो अनि आगो लाग्यो त होला है, छेउछेउ डराए डराए त्यो ऊ भएर होला होइन,
अस्ति भर्खर आगो लाग्यो होला।
फोनमा आगो लगाएर। सो त्यो गाइस सब चाहिँ जाउँ। आज तिनजना एक्लै मजा त मजा आयो। अहिले 6:15 6:13 भइसक्यो। अब चाहिँ हामी घर जान्छौँ। घर जाँदा चाहिँ 7 बज्छ, 7:30 7 बज्छ होइन। मजा त मजा छ होइन त साथी?
हिजोको दुईजनाकोले चाहिँ दुईजना आएको छैन होइन, एकजना बर्थडे भनेर, एकजना चाहिँ त्यो मोबाइल के भयो भनेर त्यो बाउले बनाइदिनु गराउँछ भनेर चाहिँ त्यो आएन।
आज किन आएन? अँ
म गर्छु भनेर खास नि खै अब के हो थाहा छैन कि।
विचार त्यस्तो भएछ है विचारहरूलाई।
काम छैन।
त्यो जाउँ है, अब घरमै भेटौँ।
गराउन के थाहा होइन।
सो गाइस चाहिँ टक्क लगाएर हामी चाहिँ अहिले यहाँ रनिङ गर्दैछौँ, ए हिँड्दैछौँ। के भन्छ यो खुट्टा मेरो हल्का दुखिरहेको थियो, अनि यही खुट्टामा होइन यस्तो नालामा परिरहेको, यस्तो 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 भइदिरहेको के भने हामी कुकुरले भुक्दै थियो, म यस्तो कुकुर हेर्दै थिएँ, नालामा खुट्टा कचक्कै गइदिरहेको। अब त्यसो चाहिँ लखर लखर हिँड्दैछौँ,
कालो बाटोमा घर केटिएफहरू भएको
टक्क लाएर हिँड्दै मजाले। अब हिँड्दै जान्छु होला। आज त यो दुखिरहेको कि जहाँ पुसअप हान्थ्यो होइन, सबले उ गर्दै थियो, जसाइदिएको थियो, अनि हानेको थियो 20, फर्स्ट टाइम ट्राई गरेको 20 हानेको। आज त अङ्गो बङ्गो भयो, हातै चलाउनु गाह्रो।
आज अङ्ग भङ्ग भइहाल्यो।
अब लखर लखर जाँदैछ। सो त्यो चाहिँ टक्क अब चाहिँ म घर जाँदैछु यसरी साइकलमा होइन, टक्क लाएर। आज ढिला भइसकेछ, आज टाइम कति 9 बजिसक्यो होला है। एकछिन तल रेस्ट गरेको थिएँ, ढिला भइहाल्यो। अबदेखि चाहिँ म तल जाँदैन होला है रनिङ गर्न। मेरो टाइम पुरै बिग्रियो, सरुलै बिग्रिसक्यो। पार्क जानु पनि पाएन मैले, एक्सर्साइज टाइममा गर्नु पाएन, तल जानु थालेदेखि होइन। अब चाहिँ म यहीँमा जान्छु, रनिङ दामी हुन्छ है, अपहिल हुन्छ, डाउनहिल हुन्छ, 10 किलोमिटर रनिङ हुन्छ, अनि सब यहीँ हुन्छ नि त। अब खै हेरौँ, भोलिदेखि चाहिँ जाँदैन होला उता तलतिर चाहिँ। तलतिर गयो भने मेरो एक्सर्साइजै मजाले कम्प्लिट भएन, सबै भएन कि न पुलअप बार गएको मजाले, उता जाँदाखेरि थालेपछि झन् मजाले मिलेको छैन कि होइन। अब त्यो भएर चाहिँ म अबदेखि उता चाहिँ जाँदिनँ होला, किनभने घर आउनु ढिला हुने भयो, एक्सर्साइज गर्ने टाइम भएन, ढिला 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 एक्लै भयो त्यो चिजमा नि। अनि त्यसरी चाहिँ म अब देखि हेरौँ, भोलिदेखि म 90% चाहिँ म तल जाँदैन भनेर चाहिँ है भएन कि यसरी होइन। न पुलअपको त सिकिरहेको थिएँ, अनि छोड्यो भने त धेरै भयो नि त होइन। अनि त्यसले गर्दा चाहिँ अब जाँदैन। अनि टाइमै सेड्युल अनुसार भयो भने चाहिँ मजा आउँछ नि त। जस्तै म पार्कमा यहाँदेखि 7 बजीतिर जान्थेँ, 8 बजी घर फर्किन्थेँ होइन। अहिले यहीँ 9 बजी अनि कतिखेर जानु पार्क होइन। र त्यो कारणले चाहिँ म यहीँ जान्छु। माथि हो भने न साइड चला तल हुन्छ न के हुन्छ, एक्सर्साइज नि मजाले हुन्छ, त्यही गर्छु होला है भोलिदेखि चाहिँ। अब सब आउँछ भनेर एक्लै थिएँ म गएको, तर त्यसले गर्दा मेरो सब बिग्रियो कि।
त्यो कारणले चाहिँ म उता जाँदिनँ होला भनौँ होइन, 50-50। I'm not 100% sure but I'm 90% sure that कि म भोलिदेखि तल होइन माथि चाहिँ रनिङ जान्छु भनेर बिग्रियो मेरो। त्यसो भएर चाहिँ अब यता जान्छु, बरु यतै आउनु भएपछि चाहिँ आऊ भन्छु होइन, त्यसो नत्र चाहिँ म चाहिँ उता जाँदैन होइन, किनभने धेरै टाढो हुन्छ नि त यो। अनि त्यत्रो झऱ्यो, त्यहाँ जति माथि जान्छु नि म त्यति नै माथि यता आउनुपर्छ नि त। त्यो कारणले गर्दा म चाहिँ अब यतै नै जान्छु होइन। अब कि सजिलो भए होइन, यो गर्ने भए त म उति पनि जान्थेँ होला, तर त्यस्तो पनि छैन नि त। त्यो भएर चाहिँ अबदेखि म यतै गर्छु होला है, रनिङ सनिङ होइन सब मिल्छ, मिल्दा मिल्दा त उता गाडी चाहिँ मिलेको छैन, त्यो भएर चाहिँ सो त्यो गाई चाहिँ अब गर्छु, घरमा भेटौँ है त, बाई बाई।